डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, शिक्षा मन्त्री विद्या भट्टराईले दिनुभएको राजीनामा त्यसबारेमा अनेकन टीका टिप्पणी आइरहेका थिए, तर यसबीचमा ठ्याक्कै शिक्षा मन्त्रीमा रघुजी पन्त पो अगाडि सर्नुभयो।
धेरै रफू मास्टर भएको थियो, पुरस्कार पाएको मात्रै हो।
ए पुरस्कार दिएको रघुजी पन्तलाई,
हो, रफू मास्टर 4-5 जना थिए। अब एउटा सूर्य थापा भन्ने होइन, अर्को महेश बस्नेत, अर्को रघुजी पन्त, अर्को गोकुल बास्कोटा। अब गोकुल बास्कोटा दिन मिलेन त्यो, रघुजी पन्तले इतिहास पढेर आइज इतिहास भन्दै थियो नि त, ठिक गरिस् बाबु तैँले भनेर उसलाई पुरस्कार दिएको मात्रै हो। तर केपी ओलीले हुन त रघुजी पन्त पत्रकार पनि हो, हेर्नुहोस् है, म उहाँलाई पत्रकारिताको दृष्टिकोणले एकदम मान्दछु फेरि, किन
तर उहाँले नै फेरि संसदीय समितिमा पत्रकारहरूलाई बाहिर राख्नुपर्छ भन्नु थाल्नुभएको छ।
त्यो त दिया बन्दुक बन गया हवालदार बनाए जस्तो हो क्या। आफू सांसद पद नै उसलाई ओखाइ पोखाइ भएको थियो, झन् शिक्षा मन्त्री अब के हुने हो थाहा छैन। हेर्नुहोस् है, सांसद पद नै उहाँको लागि उहाँको हैसियतभन्दा बढी पाउनुभएको थियो उहाँले, किनभने उहाँको जुन चरित्र देखिन्छ नि बोलेको यताउता रफू मास्टरको रूपमा बनाएको हेर्नुहोस्। उहाँले केपी ओलीको विरुद्ध पनि बोल्नु भएको छ पहिले पहिले है। तपाईँले हेर्नु, नागरिक उहाँ सांसद हुनुहुन्थ्यो, नागरिक समाजको तर्फबाट एकपल्ट भाषण गर्न जानुभएको थियो। अनि त्यहाँदेखि मैले यी मान्छे चाहिँ के अरे जति पाउनुपर्ने भन्दा बढी पाएर उम्लिन्छ नि मान्छे कहिलेकाहीँ, त्यो उम्लिएको मात्रै हो भन्ने लागेको थियो। यसपालि अब कति उम्लिन्छ थाहा छैन, तर रफू मास्टरमध्ये एउटालाई दिनुभयो पुरस्कार भनेपछि रफू मास्टरहरूले मात्रै पुरस्कार पाउँछ भनेपछि अब उहाँको सबै सांसदहरू रफू मास्टर हुनेवाला छन् अब।
होइन, अनि प्रधानमन्त्रीले ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई बर्खास्त हानिदिनु भएको छ नि त।
अनि हाल्नु पऱ्यो नि त, त्यत्रो विरोध गरेको थिए कसको त, उनीहरू सबै विरोध गरेर त्यो कुलमानलाई हटाउनुपर्छ भनेको, त्यो राज्य मन्त्रीले कुलमानले हुनुपर्छ भनेर त्यो तामाङ तामाङ जात जात मिलेको हेर्नु विचार त्यसरी मिल्नु हुँदैन। पास जेसुकै भयो बिचमा भए पनि कि राजीनामा दिएर बोल्नु पर्थ्यो उसले, राज्य मन्त्रीबाट राजीनामा दिएर बोलेको भए हुन्थ्यो। तर उनी राज्यमन्त्री भएकै अवस्थामा मन्त्रीले प्रधानमन्त्रीको लाइनभन्दा बाहिर गएर बोलेपछि उनलाई लपो खुवाइदिए। यो त पहिले नै गर्नुपर्छ, ढिलो गरेछन्, हेर्नुहोस् है, ढिलो गरेछन् भन्ने मैले लाग्छ। किनभने लेखिस् उसलाई त के थियो भने सबक सिकाउनु थियो क्या, देखिस् तिमीले भनेको कुरा भन्दा यो त भयो त, अब तिमीलाई त्यही के अरे ऊ मन्त्री छ नि त, के अरे तपाईँले भन्नुभयो भने ऊर्जा मन्त्रीले हटाइदियो भनेको छ, अब के गर्नु त, उसँग तिम्रो ट्याग मिलेन होइन, के अरे दिपक खड्का हो नि त, दिपक खड्कासँग ट्याग मिलेन, तिमीलाई हटाइदियो भने मैले हटाइदियो बहाना खोजेको हो, प्रक्रिया पुरा गरेर हटाएँ, धन्यवाद त्यसको लागि पनि है, फेरि तपाईँलाई बताइदिन्छु। तर एउटा जनजातिको छोरो अर्को मान्छे ल्याएर राख्नुहोस्, त्यहाँ बाहुन ल्याएर राख्नु पाइँदैन, फेरि त्यो भन्छु म। तर तपाईँलाई अर्को एउटा कुरा के भन्छ भने नि, विद्या भट्टराई जो उहाँ चाहिँ उहाँलाई म धन्यवाद दिन्छु, उहाँले के नैतिकता देखाएर, उहाँ टिचर पनि हो नि म पहिले त फेरि, अनि उहाँले नैतिकता देखाएर राजीनामा दिनुभयो। अन्त केपी ओलीले के भन्नुभयो भने उहाँले बिरामीको बहाना गरेर बिरामी भनेर राजीनामा दिनुभएको भनिसकेपछि मैले नयाँ तर्क निकालेको छु। बिरामी भनेर राजीनामा दिने तपाईँलाई व्यङ्ग्य गरेको त केपी बा, तपाईँ बिरामी हुन्छ नि व्यङ्ग्य गरेको उसले, उहाँको राजीनामा स्वीकृति गर्नुभन्दा बरु पहिले तपाईँले आफै राजीनामा दिनुपर्थ्यो भन्ने उहाँको आशा हो। उहाँको त व्यङ्ग्यात्मक होला तपाईँको, किनभने नेपालको डक्टरको त मलाई विश्वास छैन हेर्नुहोस्, तर विश्वका टप 2-3 जना डक्टर लिएर आउनुहोस् तपाईँले, र तपाईँ र विद्या भट्टराईको स्वास्थ्य परीक्षण गराउनुहोस्, को स्वास्थ्य छ, को सबभन्दा बढी स्वास्थ्य छ भने हेर्दा तपाईँ नै कमजोर देख्नुहुन्छ। त्यो हेर्ने हो भने तपाईँले बरु राजीनामा दिनुपर्ने थियो ऊभन्दा अगाडि त। त्यसले गर्दा यो कुरामा तपाईँले गलत गर्नुभयो। त्यहाँ सूर्य थापाले उनको राजीनामा स्वीकृति गर्नु हुँदैन भनेको थियो, हेर्नुहोस् है फेरि हो विद्या भट्टराईको
विद्या भट्टराईको। अब डाक्टर साहब यहाँनिर आफ्नै पार्टीको नेत्री विद्या भट्टराई, प्रधानमन्त्रीले त भनिराख्नु भएको छ म सिकाउँदै थिएँ यी कोणबाट, उहाँले स्वास्थ्यकै कारणले राजीनामा दिनुभयो कि यो शिक्षक आन्दोलन लगायतका विषय थाम्न नसकेर भन्ने कोणबाट विभिन्न टीका टिप्पणी आइरहेकै पनि छन्। अब उहाँको त्यो राजीनामा आफैमा कस्तो थियो? त्यहाँनिर यदि रघुजी पन्त आयो भनेदेखि के रघुजी पन्तले चाहिँ समस्या समाधान गर्न सक्छन्? पहिला उहाँको राजीनामा।
होइन, रघुजी पन्तले त केपी ओलीले जे भन्यो त्यसमा रबर स्टाम्प मात्रै हान्छन्, त्योभन्दा बढी गर्ने हैसियत उनको छैन। तर विद्या भट्टराईजीले जो हुनुहुन्थ्यो, पोखराको पनि हुनुहुन्थ्यो, उहाँको श्रीमानको पनि आफ्नै लिगेसी राम्रो छ, फेरि त्यो एउटा सबै पार्टीले मान्ने व्यक्ति हो क्या उहाँको श्रीमान। फेरि त्यो सबै हेर्दा मैले के देखेँ, श्रीमानको इज्जत बचाउनु भयो उहाँले, हेर्नुहोस् एउटा चाहिँ। अर्को कुरा चाहिँ के भनेदेखि उहाँले शिक्षकहरूसँग वार्ता गरेर विभिन्न किसिमको पहलहरू गरेर यहाँ केही पैसो चाहिन्छ भन्ने कुरा गरिसकेपछि यो पारित गर्नको लागि भनेर अर्थमन्त्रीले जानुभयो, अर्थमन्त्रीले चाहिँ आफ्नै घरको सम्पत्ति दिनुपर्छ जस्तो गरेर उनलाई खिचटिउरी गरेर पठाइदिए। अर्थमन्त्रीलाई ले नमानिदिएपछि उहाँ प्रधानमन्त्रीनिर जानुभयो, प्रधानमन्त्रीले चुट्किलामा उडाइदिनु भयो।
हजुर।
अनि एकजना महिलालाई प्रति महिलाले गर्न खोजेको आँट भरोस जुन छ नि उनलाई, त्यसलाई हौसला दिएर एउटा जेन्डर ब्यालेन्स मिलाउनु पर्ने अथवा लैङ्गिक हिंसा हुन नदिनु पर्नेमा एमाले त्यसमा कमजोरी देख्यो के। झन् हौसला तपाईँले यो गर्नुभएको रहेछ विष्णुजी, अर्थमन्त्रीज्यू, तपाईँले उहाँको बजेट छुट्याइदिनुहोस् त ल, त्यो यो काम गरिदिनुहोस्, उहाँलाई प्रोत्साहन गर्नुहोस्, उहाँले सोच्नु भएको रहेछ, उहाँको सोचलाई पनि कार्यान्वयन गरौँ भन्दाखेरि त यो के भने हिटलर प्रवृत्तिको केपी ओलीले त्यो उहाँ एउटा राम्रो शैक्षिक अनुभव भएका मान्छे पनि शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँलाई उहाँले के गर्नु भने खुरुक्क राजीनामा देऊ भने के बहाना गरे, बिरामी भएर देऊ भने अब बिरामी त आफू ऊभन्दा बढी बिरामी त केपी ओली छन्, तर केपी ओली के भन्छन्, म पहिले थिएँ बिरामी 2-2.5 वर्ष अगाडि, अहिले म बिरामी छैन भन्नुहुन्छ। स्वास्थ्य लाभको हामी त के भन्छौँ भने बिरामी नभएकै राम्रो, तर तपाईँ अनुहार हेर्दा, तपाईँको गतिविधि हेर्दा, तपाईँ हिँड्दाखेरिको प्रहरीहरूले तपाईँलाई ब्याक सपोर्ट गरेको देख्दा त्यो विद्या भट्टराई भन्दा तपाईँ बिरामी हुनुहुन्छ भनेर म चाहिँ कन्फर्म छु। अब तपाईँ तर त्यसको लागि तपाईँ मसँग चुनौती दिन चाहनुहुन्छ भने दुई तिनवटा विदेशी डाक्टरहरू ल्याएर तपाईँ उपचार गराएर हेर्नुहोस्, दुईजना टेस्ट गर्नुहोस्, हेरौँ नि त के हुँदो रहेछ होइन, दुईजनाको त टेस्ट गर्नु पऱ्यो। अब त्यो गर्नु हुँदैन भने ठिकै छ, तपाईँले किन राजनीति हो, राजनीतिमा साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ। टिचरहरूलाई तपाईँले आन्दोलन लम्ब्याएर, टिचरको आन्दोलन लम्ब्याएर आफ्ना पार्टीका आफ्ना हजुरियाहरूको बोर्डिङहरूमा भर्ना बढाउनु छ भने ठिकै छ, तपाईँलाई त्यसको लागि बधाई छ, किन त्यहाँबाट तपाईँलाई पैसा आउँछ। टिचरको तलब बढाएर तपाईँलाई पैसा आउँदैन, कमिसन आउँदैन, तर तपाईँको कार्यकर्ताहरूले को बोर्डिङमा भराभर विद्यार्थी भयो भने त त्यहाँ तपाईँ चन्दा लिएर चुनाव उठ्न सक्नुहुन्छ, चुनावमा फाइदा हुन्छ। त्यो फाइदाको दृष्टिकोणले हेर्नुभएको, जसरी ट्रम्पले अहिले के गर्छ, जहाँ पनि फाइदाको दृष्टिकोणले हेर्दछ नि, ट्रम्पले फाइदाको दृष्टिकोणले हेर्नुहुन्छ भनेदेखि केपी ओलीले पनि प्राइभेट बोर्डिङहरूबाट पनि फाइदा लिउँ भनेर खालि दमकको टावरबाट मात्र किन फाइदा लिने, खालि त्यो एयरपोर्टहरूबाट मात्र किन फाइदा लिने, त्यहाँबाट पनि भ्याइदिउँ भनेर। नत्रमा त मैले के भन्ने गरेको छु नि, केपी ओलीले यसपटक संविधान विपरीत काम गरे।
हजुर।
त्यो भनेको के त भन्दाखेरि नेपालको संविधानमा मौलिक हक अन्तर्गत शिक्षा 10 क्लासमा निःशुल्क छ, स्कुल लेभलसम्म निःशुल्क छ, तर त्यो निःशुल्क बनाउने कुरामा उनले सहयोग गरेनन्। अनि संविधानलाई उल्लङ्घन गर्ने काम कसले गरे त? प्रधानमन्त्रीको हैसियतले केपी ओलीले गरे। त्यसैले संविधानको उल्लङ्घन त तपाईँले गर्नुभयो, तपाईँ भन्दै हुन्छ संविधानको उल्लङ्घन दुर्गा प्रसाईले गरे भन्दाखेरि मलाई हाँस उठ्छ क्या। बरु दुर्गा प्रसाईले संविधानको उल्लङ्घन गरेका छैनन्। दुर्गा प्रसाईले संविधानको उल्लङ्घनको कुरा छोड्नुहोस्, दुर्गा प्रसाईले त जिल्ला प्रशासन कार्यालयले दिएको जुन छ नि निषेधित क्षेत्र, त्यो पनि तोडेको छैनन्। जुन ठाउँमा प्रहरीहरूको लाम लस्कर बसेको थियो त्यो दिन उसले आओ आओ भन्दाखेरि त्यहाँनिर दुर्गा प्रसाई त त्यो त निषेधित क्षेत्र भनेर जिल्ला प्रशासन कार्यालयको रेकर्डमा थियो त थिएन नि त। किनभने त्यो मिन भवनको गेट नेर के छ नि, तपाईँले मिन भवन क्याम्पसभन्दा यता त्यो शान्तिनगर गेट छ नि, त्यो एरिया उकाली ठाउँ, त्यहाँदेखि मात्रै यो के निषेधित क्षेत्र, त्यहाँदेखि पश्चिमपट्टि उतातिर एभरेस्ट होटलदेखि पूर्वपट्टि निषेधित क्षेत्र हो नि, थाहा छ नि त हामीलाई त, सिडिओ कार्यालयले जारी गरेको त्यही हो। तर त्यहाँ त त्योभन्दा आधा किलोमिटर परै पूर्वैतिर गएर प्रहरी बसिदिएपछि प्रहरीले बरु निषेधित क्षेत्रभन्दा बाहिर गएर बार लगाएको थियो, त्यही भएर उनी पक्राउ परेनन्। कि निषेधित क्षेत्र तोडेको भयो नि पहिले पक्रिसक्थ्यो। उनले निषेध क्षेत्र तोडेनन्, उनले निषेध क्षेत्र मात्रै तोडेको नतोडेको होइन कि उनको गाडी जुन हुत्तिएर गयो नि त्यो गाडी पनि निषेध क्षेत्रभित्र प्रवेश गरेन, ओरै छोडेर फेरि फर्केर गएर मञ्चमा गएछन् क्या, फेरि फर्केर मञ्चमा गएको छन्। हेर्नुहोस् दुर्गा प्रसाई। अनि दुर्गा प्रसाईले कहाँ निषेध क्षेत्र तोडे? त्यसै गरी तपाईँले बरु केपी बा तपाईँले यसपालि शिक्षाको मामलामा चाहिँ संविधान तोड्नुभयो।
कसरी डाक्टर साहब?
संविधानमा मौलिक हक अन्तर्गत शिक्षाको हेर्नुहोस् त के छ, शिक्षामा निःशुल्क छ नि त।
व्यवस्था गरिएको छ।
अनि निःशुल्क गर्नुपर्छ भनेर पैसा बजेट गर्नु पर्दाखेरि त्यो छुटाउनु सक्नुभएको छैन। 28 सालदेखि अहिलेसम्म हामीले के अरे ऐन पाएन भन्दैछन्। अनि तपाईँ 5 दिन भइसक्यो शिक्षकको आन्दोलन भएको, पाँचौँ दिन गएर शिक्षकहरू आएका छन् अरे, के माग गरेको थाहा छैन मलाई, यति पर्सेन्ट मात्र रिजल्ट त्यहाँ तलब बढाउनु पर्ने रे भनेर भन्ने हो त। त्यो स्कुलको विद्यार्थीलाई निःशुल्क गरिदिए भइहाल्यो नि, त्यो नगर्ने, बोर्डिङमा गएर पढे हुन्छ नि भनेर भन्दिनँ। हेर्नुहोस् त, त्यो त उहाँले त्यो बोर्डिङमा गएर पढे हुन्छ नि भन्दाखेरि मलाई कसको याद आयो थाहा छ? फ्रान्सको राज्य क्रान्तिमा मेरी एन्टोनिट भन्ने रानी थिइन् के, त्यो रानी दरबारभन्दा बाहिर कहिले निक्लिने, दरबारभित्र के फ्याला फ्याल थियो। अनि गरिबहरूले के गरे, जुलुस निकाले, गरिब महिलाहरूले रोटी दे भन्ने जुलुस निकाले के। अनि दरबारबाट यसरी झ्यालबाट हेरिछन् के, अनि के को जुलुस, रोटी माग्दैछन् हजुर भनेर उसको मान्छेले सुनाए।
उनको सुसारेहरूले। अनि रोटी नभए केक खानु नि, केक त फालाफाल छ भन्यो भने के बिचरा उसलाई त्यो रानीलाई थाहा छैन कि केक भन्ने झन् महँगो हुन्छ रोटीभन्दा। त्यो रानीलाई थाहा किन रोटी दरबारमा त केक फ्यालाफ्याल छ, त्यही फ्यालाफ्याल देखेर उसले रोटी नभए केक खानु नि, किन जुलुस निकाल्नु भनिछन् ती रानीले। अनि त्यसलाई व्यङ्ग्यात्मक रूपमा हाम्रो केपी ओलीले पनि स्कुल बन्द भयो के हो सरकारी स्कुल, बोर्डिङमा गएर पढ्नु नि भन्दै आफूसँग पो अरबौँ सम्पत्तिको दासहरू वरिपरि छन्, पैसा फाल्न तयार छन्। अनि त्यसो भएपछि उनलाई त्यो पैसादेखि मतलब छैन। तर गरिबहरूलाई, सुकुम्बासीहरूलाई, दलित समुदायको मान्छेहरूलाई, सीमान्तकृत वर्गहरूलाई स्कुलमा पढाउनु त हम्मे हम्मे छ। अनि मौलिक हक अन्तर्गत निःशुल्क पढाउने भन्ने कुरालाई तपाईँ गर्न सक्नु, तपाईँ के को कम्युनिस्ट? कि तपाईँ महेन्द्रीय कम्युनिस्ट हो, कि तपाईँ ज्ञानेन्द्रीय कम्युनिस्ट हो, कि तपाईँ वीरेन्द्रीय कम्युनिस्ट हो? किनभनेदेखि तपाईँ सच्चा कम्युनिस्ट भए त माओवादीको त्यो गिरिराज मणि पोखरेलले जुन गरेको थियो नि शिक्षा मन्त्री हुँदाखेरि, उनले 10 क्लासमा निःशुल्क गर्नु खोजेको थिए। 10 क्लास बोर्डिङ स्कुलहरूलाई बरु सरकारी बनाउने, बरु मुआवजा दिएर भनेको थिए, नीति बनाउनु पास गर्नु खोजेको थिए। तर त्यही बोर्डिङ स्कुल खोल्ने एमाले, काङ्ग्रेस, माओवादीका त्यो पार्टीका नेताहरूले उनलाई झन्डै पदबाट चैट गरिदिएका थिए त्यतिखेर। यिनीहरू के छ भने तपाईँले हेर्नु भने अहिले नेपालका टप 20वटा स्कुल खोज्नु बोर्डिङ स्कुल, कुनै न कुनै कि त काङ्ग्रेसको, कि त एमालेको, कि त माओवादीको नेताहरूको साउजी छन् त्यसमा। अनि त्यो त उनीहरूले यो स्कुलमा अहिले के भन्छ मान्छेहरूले, टिचरहरूले आन्दोलन बढाएर आफ्नो स्कुलमा भर्ना गर्ने, आफ्नो स्कुलमा होइन, यो आन्दोलनलाई लम्बाएर केपी बाले राजनैतिक पार्टीहरूसँग चन्दा असुल गर्ने, राजनीतिक पार्टीको बोर्डिङ स्कुल खोल्नेहरूसँग चन्दा असुल गर्ने मेलो मसौदा तयार गरे भन्नु पनि पाइयो नि त। मसँग त्यो लजिक छ। तपाईँ 20वटा स्कुल खोल्नु न, ल हेर्नुहोस् त्यसमा कसको कसको को को साउजी छ हेर्दाखेरि कि काङ्ग्रेसका हुन्छन्, कि माओवादीका हुन्छन्, कि एमालेका हुन्छन्, त्यहाँबाट चन्दा लिनु पर्यो। अब यस्तो रणनीति गर्ने फेरि हामी के गर्छौँ हेर्नुहोस् त, केपी बालाई मिठो कुरा गर्दैछन्, मलाई पनि लट्याउँछन् कहिलेकाहीँ, राष्ट्रियताको कुरा गर्दैछन्। अब राष्ट्रियताको मामलामा त फेरि केपी बाल त फेरि राम्रै मान्छे हो नि त, फेरि हेर्नुहोस् है, राष्ट्रियताको कुरा गर्दा त केपी बालाई फेरि सलाम
होइन, अहिले त केपी बाले चाहिँ राष्ट्रका लागि राम्रो गर्न खोज्दा मलाई चौतर्फी घेराबन्दी गरियो, यी खालका कुरा गरिराख्नु भएको छ।
होइन। अब घेराबन्दी त तपाईँको कर्नीले हो नि। मैले राज संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको छु, त्यसको एउटा मेरो निष्कर्ष के छ, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति तपाईँहरूको राज संस्था आउनुसम्म तपाईँहरू गयो भने तपाईँ गनाउनु भएको छ, तपाईँको विरुद्धमा विदेशमा किन नारा लाग्छ, तपाईँले बोलेको कुरा किन मान्छेलाई सुन्न मन लाग्दैन? हामी धन्न सुन्छौँ, हामी चाहिँ किन सुन्छौँ भनेदेखि तपाईँ सुशासनको समिति बनायो भनेर म तपाईँ सुन्न खोजेको होइन, त्यो सुन्दा मुसुक्क हाँस उठ्छ, के वाले फेरि बेकुफ बनायो भनेर लाग्छ। तर राष्ट्रियताको कुरा के गर्छन् कि मोदीलाई फोन गरिहालेर, अहिले भर्खर फोन गरेँ नि मोदीलाई, आज मोदीलाई
मोदीलाई फोन गरेर त्यो काश्मीर घटनाबारेमा दुःख व्यक्त गरेछन्
हो भनेपछि हाम्रो पनि मान्छे छ नि त त्यहाँनिर, भनेपछि यसले के भने मौकामा चौका हान्न सक्ने अथवा राष्ट्रियताको मामलामा चाहिँ एक दुईजना नेपाली मरेको भए पनि उसले तुरन्त फोन गरेर रियाक्सन गर्यो नि, त्यो भने राष्ट्रियताको खुन चाहिँ उसँग छ क्या। अब त्यो केपी शर्मा ओलीसँग राष्ट्रियताको भावना चाहिँ छ।
केपी शर्मा ओलीसँग।
यस मामलामा चाहिँ उनले चाहिँ तपाईँले जस्तै तपाईँले सिंहमय जयते कि के अरे सिंहमेव जयते कि होइन सत्यमेव जयते देखाइदिन्छु भन्नु, चुच्चे नक्सा पास गर्नु, चुच्चे नक्सा सहितको डलर पैसा निकाल्नु, यी सबै कुराहरूले गर्दाखेरि केपी ओलीमा राष्ट्रियताको भावना छ। केपी ओलीले कम्युनिस्टहरू एक हुन खोज्दाखेरि भारतको बुई चढेर माधव कुमार नेपालले र प्रचण्डले र कम्युनिस्ट पार्टी फुटाएकै हो। त्यसो भएपछि केपी ओली कम्युनिस्टले अगाडि बढाउन खोज्ने चलन छन्, तर कम्युनिस्टको चास्नीमा डुबुल्को मार्दै तर भ्रष्टाचारलाई मौलाउने, भ्रष्टाचारलाई संस्थागत हुन दिने, कमिसनलाई संस्थागत बनाउने काम चाहिँ फेरि नीतिगत रूपमै कमिसन गर्ने लिन पाउने काम गराउने काम पनि केपी ओली नै हुन्। त्यसैले केपी ओलीका केही एक दुईवटा कुराहरू राम्रा छन्, एक दुईवटा कुरा चाहिँ कामै नलाग्ने छ। नेपाली जनतालाई राष्ट्रियता भन्दा पनि अब सुकेका ओठहरू रसाउनु पर्ने अवस्था छ। त्यसमा चाहिँ केपी ओली कमजोर भएकोले म अलि उग्र भएको केपी ओलीप्रति, किनभने होइन भने त राष्ट्रियताको बचाउनु पर्ने त फेरि केपी ओलीले चाहिन्छ, फेरि त्यो पनि छ। अब हामीले केपी ओलीलाई कुन रूपमा मूल्याङ्कन गर्ने भन्दाखेरि राष्ट्रियताको बहाना देखाउँदै कमिसन खोरीहरूलाई उन्मुक्ति दिने, आफ्ना पार्टीका नजिकका मान्छेहरूलाई जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि त्यसलाई सफाइ दिने अभियानमा लागेकोले के गरेको केपी यो चाहिँ गलत हो है भन्न त हामी पाइयो नि त। अब त्यसो भइसकेपछि केपी ओलीको त्यही पनि अब ताजा अहिलेको तपाईँले हेर्नुभयो भने भोलि तपाईँले 11 गते उहाँहरूले जुन अधिवेश के बोलाउनु भएको छ नि युवाहरूलाई,
1 लाख युवा उतार्ने भन्नुभएको छ।
त्यही अहिले झरेर 50,000 भन्दैछन्, फेरि उहाँले 1 लाख भन्नुभयो, उहाँको कार्यकर्ताहरूले जो आयोजकले चाहिँ 50,000 भनेको छन्। हेर्नु है, तर के छ भने उहाँहरूले मलाई एउटा कुरा मन पऱ्यो के छ भनेदेखि नि, प्रत्येक वडाबाट दुईजना महिला र एउटा के दुईजना पुरुष र एउटा महिला भनेको छन् क्या, दुईवटा पुरुष एउटा महिला प्रत्येक वडाबाट, कम्ती हुम्ला जुम्लाबाट आउलान् होइन। तिनीहरूले चाहिँ अब काठमाडौँबाट आउनेले त मतलब भएन, तर गाउँ गाउँबाट आउने वडा वडा आउने उनीहरूलाई चाहिँ सशक्तिकरण हुन्छ है। फेरि
अब एउटा विषय नि डाक्टर साहब कि अब सरकार सञ्चालन समस्या छैन भन्ने गृहमन्त्रीको भनाइ छ, भर्खरै चर्चा गरिहाल्यो, ऊर्जा मन्त्री स्याक परे, शिक्षा मन्त्रीले राजीनामा दिएर हिँडिन्, तर सरकारका प्रवक्ता नियमित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ कि शिक्षा मन्त्रीले स्वास्थ्यका कारण राजीनामा दिनुभयो, यी अनेकन कुराहरू आइसक्यो। तर सरकारका प्रवक्ता के भन्नुहुन्छ भने राजीनामा दिएको छैन, के योभन्दा अगाडि कुलमान प्रकरण पनि थाहा छैन, यो मामिलामा पनि छैन। यो सरकारका प्रवक्ताले चाहिँ नि के सोध्छन् डाक्टर साहब? पृथ्वी सुब्बा गुरुङको यो के खालको शैली हो?
बिचरा उहाँले त प्रधानमन्त्रीले भनेको कुरा गर्नु पर्यो, नत्र उहाँले पनि एकपल्ट उहाँको जिब्रो थुत्दिनु भनेको उहाँको कुरा थियो नि त। एकपल्ट एउटा त्यो आइजिपीको जिब्रो थुत्दिएन तिमीहरूले भनेको एकपल्ट भनेको कुरालाई
अनि त्यसरी जान जान झुटो सूचना प्रवाह गरिदिन मिल्छ त?
होइन, उहाँले त प्रधानमन्त्रीले भनेको कुरालाई उसले पत्रकारले के गर्छ, नारदको भूमिका निर्वाह गर्दैन कहिलेकाहीँ, उसले जे भन्छ त्यही भन्दैन हो त, नारायण नारायण भनेर आउँछ नि त।
अनि शिक्षा मन्त्रीले राजीनामा दिएको बारे सरकारलाई जानकारी छैन भनेर के भन्न खोज्या त यो प्रधानमन्त्रीले?
अब त होइन, त्यो त तपाईँ शिक्षा मन्त्रीले राजीनामा दिएको के कारणले दिएको भन्ने कुरा प्रधानमन्त्रीले जे भन्यो त्यही हो। प्रधानमन्त्रीले त्यो यो कारणले भनेर भनिसक्नु भएको छ, त्यसो भएको हुनाले कुन कारणले राजीनामा दिएको जानकारी छैन भन्न खोजेको हो होइन।
अब अर्को राजीनामा अर्को रघुजी पन्त उहाँ चाहिँ नि शिक्षा मन्त्रीमा अगाडि सरिकन अब 11 गते 4 बजे शपथको टुङ्गो लगाइसक्यो भनिसकेको छ। अनि यहाँ चाहिँ नि यो खालको तर्क गरेर राजीनामा दिएको हो र यी खालका तर्क गर्न मिल्छ
अनि त्यो त अस्ति उसलाई कुलमानलाई पनि कारवाही गरेको छैन, थाहा छैन भनेको थियो त उनले।
हो?
अनि त्यो कुरा कतिखेर आउट गर्ने कतिखेर गर्ने भन्ने कुरा हुन्छ। अहिले उसको राजीनामा स्वीकृति नगरेर होला क्या, त्यो राजीनामा स्वीकृति गऱ्यो भने सरकारले अनिखेर जानकारी हुन्छ। उहाँले आफ्नै प्रधानमन्त्रीले आफ्नै गोजीमा राख्नुभयो
खै डाक्टर साहब, अहिले जे खालको परिस्थिति यो करेन्ट सिनारीमा देखिएको छ, खास गरी हिन्दू विषयसँग सम्बन्धित, भारतमा जुन खालको घटनाक्रम घट्यो, हिन्दू भन्ने साथै टाउकोमा कञ्चटमा ताक्दै गोली हान्दै गर्ने त्यो घटनाले विश्व समुदायलाई र खास गरिकन भारतलाई र नेपाललाई त्यो पार्न सक्ने प्रभाव कस्तो हो डाक्टर साहब?
होइन। त्यो त मोदीलाई त धेरै फाइदा भयो।
कसरी?
हिन्दूहरू जो के अरे काङ्ग्रेस आइतिर लागेको थिएन अरू पार्टीतिर, हेर हिन्दूलाई कति दुःख गरिदिँदो रहेछ, हिन्दू हिन्दू एक हुनुपर्छ भन्ने एउटा सन्देश दिन सजिलो भयो। नेपालमा पनि हिन्दूहरूको सङ्ख्या बढी छ, हिन्दूको नारा लगाउनलाई यसले सजिलो भयो। ज्ञानेन्द्र राजालाई पनि यसले इफेक्ट गर्छ। राजा ज्ञानेन्द्र यही हिन्दू धर्मको बुइँ चढेर आइदिने पनि बेर लाउँदैनन् हेर्नुहोस् फेरि त्यहाँ त्यो छ, किन आफै राजा मात्रै ल्याउने मान्छे लाग्दैनन्, तर हिन्दू राष्ट्र ल्याउने लाग्ने मान्छेहरू चाहिँ त्यसैको सेरो फेरो पक्रेर राजा पनि आउन सक्छन् हेर्नुहोस्, त्यो पनि एउटा फाइदा भयो विश्व रङ्गमञ्चमा। तर क्रिस्चियनहरूलाई त्यो मतलब छैन, उनीहरू त क्रिस्चियनहरूले त यो फुट डालो राजनीति गरौँ भनेर पहिलेदेखि नै हो। मुस्लिम र हिन्दू झगडा गर्दा क्रिस्चियनलाई त फाइदै हुन्छ नि, उनीहरू झगडा गर्छ, यिनीहरू जातीय झगडा यिनीहरू छन्, हामी त्यस्तो होइन भन्ने उनीहरूले भन्न पाए। तर यो चाहिँ गलत गरेको हेर्नुहोस्, जसले गर्यो यसरी जातीय दङ्गा गरेर काम छैन। अहिले केही ग्रुप हो त्यस्तो त आतङ्कवादी ग्रुप हो नि, त्यसलाई चाहिँ भारतले तह लगायो भने हामी त्यसलाई स्वागत गर्छौँ। भारतले हामी त अब हामीले सक्दैनौँ, किन हामीसँग त्यति पनि ल्याकत पनि छैन, त्यसको दुःख व्यक्त गरे हाम्रो त्यसको अब हाम्रो जुन हाम्रो हिन्दू धर्म अनुसार त्यो संस्कार गर्ने कुराहरू, क्षतिपूर्ति पाउने कुराहरू हाम्रो नेपाली नागरिकहरूले पाउँछन् होइन, तर त्यसमा भारतले पनि हामीलाई साथ दिन्छ।
हजुर।
तर यो भइसकेपछि हिन्दू एक हुनुपर्छ भन्ने सन्देश घैँटोमा घाम केपी बाला पनि लागोस् यसले।
अब यो हिन्दूसँग सम्बन्धित विषयमा नै यो पछिल्ला दुईवटा उदाहरण हेरौँ डाक्टर साहब। एउटा वामदेव गौतमबाटै जाउँ। वामदेव गौतमलाई एउटा टेलिभिजन इन्टरभ्यूमा ऋषि धमलाले चाहिँ सोद्धाखेरि कि हिन्दू राष्ट्र नेपालमा ल्याउने रे उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भन्दा त्यसको म नाकको डाँडी भाँचिदिन्छु, यो खालको जवाफ दिइराख्नु भएको छ।
त्यो त के भने त्यो के छ भने त्यो मान्छेले बोल्ने तमिज नभएको क्या, उसले आफ्नो घरको कारिन्दालाई बोल्न पनि त्यसरी बोल्नु हुँदैन हेर्नुहोस्। मानव अधिकारको ज्ञान नभएको मान्छे त्यसरी बोल्छन् हेर्नुहोस्। त्यो त्यसको चाहिँ हामीले टिप्पणी गर्नुभन्दा त्यो मानसिक रूपमै मान्छे ठिक छैनन् भन्ने देख्नु पऱ्यो क्या। मानसिक रूपमै ठिक नभएको मान्छेले उपचार गर्नुपर्छ भन्छु म चाहिँ, अरू केही भन्नु मिल्दैन त्यसमा त
अनि अब हिन्दू धर्म र राजासँग सम्बन्धित विषय एक आपसमा अन्तर सम्बन्धित छन्। पछिल्लो समय एउटा हिरोइनको इन्टरभ्यू यहाँले हेर्नुभयो होला, सुरक्षा पन्त। उहाँले चाहिँ अब पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्र शाहलाई उहाँ ह्यान्डसम हुनुहुँदो रहेछ, फिल्म लाइनतिर आए हुन्छ, डान्स सान्स पनि गर्दै हुन्छ, यो खालको जुन हल्का शैलीको जवाफ दिनुभयो, सामाजिक सञ्जालमा ठुलो आलोचना भइरहेको छ।
होइन। उहाँले त त्यो फिल्म खेल्नलाई अफर गर्नु स्वाभाविक, किन जसले जुन कुरामा गएको हुन्छ नि त, सुँगुरले गुकै कुरा गर्छ अरे के, सुँगुरले कहिले पनि महको कुरा गर्दैन, बुझ्नु भएन? सुँगुरले कहिले महको कुरा गर्छ? गर्दैन, सुँगुरले गुकै कुरा गर्छ। यति भएपछि उहाँले बुझ्नुभयो, यसलाई बुझ्नुभयो तपाईँले अर्थ, यति नै, योभन्दा बढी एन्सर दिनै पर्दैन।
होइन, फिल्म खेल्न आउनुहोस्, लुक्स पनि हिरो हुनेछ।
त्यही त, उहाँ फिल्मकै लाइनको मान्छे होला, फिल्मको लाइनको मान्छेले त्यही एङ्गलबाट हेर्छ नि। तपाईँ पत्रकारले जस्तै अब अहिले तपाईँ पत्रकार हुनुहुन्छ, भोलि पर्सि यहाँ 11 गते युवा सङ्घको कार्यक्रम छ, युवा सङ्घको कार्यक्रममा तपाईँले गर्ने रिपोर्टिङ राजनीतिक कुरा के भन्छन् भनेर गर्नुहुन्छ तपाईँले त्यहाँ युवाहरूले। तर नारी पत्रिकाको सम्पादक गयो भने यहाँ नारी चाहिँ के गर्दैछ भनेर हेर्छ क्या उसले, होइन? भने नारीले के गर्दैछ भनेर हेर्छ। यी अहिले टिचरहरूको जुन आन्दोलन छ, तपाईँहरूले खोज्ने भनेको राजनीति के हुँदैछ, केपी ओलीको कति विरोध गरे, होइन? तर नारी पत्रिकाको सम्पादक गयो भने त के गर्छ भने नारीहरू टिकटक बनाएर बस्दैछन्, नारीको जुलुस के लगाउँदैछ, नारी सशक्तिकरण कसरी भएछ, महिला टिचरहरूले के हो त्यही नै हेर्ने हो। त्यही भएर यो आफ्नो आफ्नो एङ्गलबाट हेराइ हुन्छ। त्यो उहाँले राजपरिवारलाई आफ्नो एङ्गलबाट हेर्नुभयो, ओहो यति राम्रो रहेछ भनेर। हेर्नुहोस् है त, कसो के अरे म उमेरले बढी भए पनि I love you भन्छु भनेर त्यो चाहिँ भनेन छन् है त्यो चाहिँ, किनभनेदेखि त्यो चाहिँ अब उसलाई भन्नु किन उसलाई त्यति प्रशंसा गरिसकेपछि उनलाई बढी सढी मन परेपछि आजकलको हिरोइनहरूले त एकतिर डिभोर्स गरेर अर्कोतिर बिहा गर्छन् होइन। अब त्यस्तो केही हो भने मलाई थाहा छैन, त्यो चाहिँ मैले अहिले भन्न मिल्दैन। तर मैले तपाईँलाई भने सुँगुरले गुकै कुरा गर्छ
अनि वामदेव गौतमकै अर्को एउटा प्रसङ्ग कि डाक्टर साहब, यदि गणतन्त्र विरुद्ध आउने हो र यी राजावादीलाई चाहिँ पृथ्वीबाटै उठाइदिन्छौँ, यो खालको चाहिँ कस्तो शैली हो? अलि अगाडि एकजना काङ्ग्रेसको सांसदले म भएको भए त गोली नै हान्ने आदेश दिन्थे दुर्गा प्रसाईलाई भन्नु।
होइन, त्यो महिलालाई चाहिँ त्यो बोल्ने अधिकार छैन, उनले अब जति ज्ञान छ त्यति कुरा गरिन्। तर वामदेवले पनि यसो भन्नु भनेको चाहिँ, वामदेवले यसो भन्नु यो फिल्मको डायलग भने त्यसले रियलमा भनेको होइन, कुनै फिल्ममा आफू खेलिरहेको छु, फिल्मको डायलग चाहिँ यो भन्न सुहाउँछ। वामदेव भन्ने एउटा फिल्म बनायो भने त्यसको डायलग चाहिँ यो सुनाउँछ, तर रियालिटीमा उनी आफै उठिरहेका छन्, उनी कहाँ छन् र पृथ्वीमा? कम्युनिस्ट संस्थाको कम्युनिस्ट रूपी यहाँको सत्ताभित्र उनी कहीँ पनि छैनन्, उनी कम्युनिस्ट रूपी सत्ताभित्रको बडीगार्ड पनि छैनन् क्या। उनी कम्युनिस्ट रूपी सत्ताभित्र जोगी भएर भिख मागिरहेछन्, भिखारी छन्, भिखारी कम्युनिस्ट है। मैले भने कम्युनिस्टको छत्र छाया जुन छ नि अहिले कम्युनिस्टभित्र उनी भिखारी छन्। भिखारी भने किन भन्यो भने कहिले यो दैलोमा गएर भिख माग्ने, कहिले त्यो दैलोमा गएर भिख माग्ने, कहिले माधव नेपालसँग, कहिले कोसँग, कहिले कोसँग, कहिले प्रचण्डसँग भिख माग्ने भने यिनी भिखारी हुन् कम्युनिस्ट। अनि उनले एउटा भिखारीले कसरी पृथ्वीबाटै उडाइदिन्छु भन्ने भन्छ त भन्दाखेरि त्यो कवितामा भन्न मिल्छ हेर्नुहोस् होइन, तुक्कामा भन्न मिल्छ कि त ड्रामाको डायलगमा भन्न मिल्छ, तर रियालिटीमा यो कुरालाई हामीले विश्लेषण गर्नु भन्ने बेकार। तपाईँले पनि बरु अघि त्यो महिलाले भनेको चाहिँ वामदेवले एउटा आफ्नो फिल्म बनाएर त्यो फिल्ममा यो डायलग भन्यो भने बरु सुहाउँछ, तर धरातलमा तपाईँ के भने तपाईँ त भिखारी हो कम्युनिस्ट पार्टीभित्रको। अब भिखारीलाई हामीले के गर्ने, भिख आउनुहोस् हाम्रो घरमा पनि हामी पनि अलिकति भिख दिन्छौँ, लिएर जानुहोस्, अरू के भन्नु
अब जे खालको अहिले यो सिनारियो डाक्टर साहब कि बोलीकै शैलीमा नेताहरूको बोलीको शैली, प्रधानमन्त्रीको बोलीको शैली आफ्नै छ। एउटा शिक्षकहरूको चाहिँ आन्दोलनलाई एउटा ऐन लिनलाई चार पाँचजना आए हुन्थ्यो, यो गरुङ्गो हुन्छ र हामी बनाएर पठाइदिइहाल्थ्यौँ भन्ने, अनि आफ्नै पार्टीको मन्त्रीले त्यो थेग्न नसकेर राजीनामा दिँदा म सिकाउँदै थिएँ, मैले नियुक्त गरेको हो, यी खालका अभिव्यक्ति दिने। उता परराष्ट्र मन्त्री म यहाँ नेपालमा आयो कि डिप्रेसन मात्रै हुन्छ, बरु बाहिर कत्रो इज्जत छ भनिदिने। प्रचण्ड फेरि शिक्षक साथीहरू तपाईँहरूमाथि त धोका भएको छ है, नछोड्नुहोस् है भनेर उक्साइदिने। के हो डाक्टर साहब सब?
होइन। त्यो त प्रचण्डले धोका दिएको उका प्रतिपक्षको रोल निर्वाह गरेकै हुन्, प्रतिपक्षले भन्ने नि त्यही हो, त्यसमा त्यो टिप्पणी गर्नु छैन। तर जहाँसम्म केपी ओलीले भने नि एक थान एनलिनलाई यति मान्छे किन चाहियो भनेर, अनि तपाईँले पनि यो गणतन्त्र दिवसमा यति मान्छे किन चाहियो त, उयो जिल्ला जिल्ला मनाउनु लाग्यो भइहाल्थ्यो नि। आफूलाई त यहाँ 50 लाख 1 करोड के अरे 1 लाखमा चाहिँ बोलाउनु पर्ने, अनि टिचर आएको तपाईँ टाउको किन दुख्यो? टिचर आए, टिचरले तपाईँले 28 सालदेखि दिएको छैन भने टिचरले भन्दा म दङ्ग परेँ। हेर्नुहोस्, टिचरले त कतिपटक पटक पटक गरेको तपाईँहरूकै नेताहरू सांसद भएको मन्त्री भएको बेलामा गएको वार्ताहरूको त कतिपटक वार्ता गरेको त्यो त कार्यान्वयन गर्नुभएको छैन, अनि तपाईँसँग कसरी विश्वास गर्छ उनीहरूले? त्यसले गर्दाखेरि तपाईँले शिक्षकप्रति गरेको टिप्पणी चाहिँ तपाईँप्रति नै त्यो प्रहार भइरहेको छ। किन मैले के भनेको उनलाई, उनी स्कुलमा पढ्दाखेरि सानो बच्चामा स्कुलको टिचरले उनलाई कम मार्क्स दियो अरे, मलाई फर्स्ट गरिदिनुपर्छ भन्ने भएको थियो अरे, उनलाई फर्स्ट नगरेर ऊ अर्कोलाई फर्स्ट गरिदिएपछि त्यो स्कुल पढ्दै पढ्दैन भने बाबुसँग घुर्की देखाएर अर्को स्कुल गएको अरे के।
म त्यो पढ्दिनँ, मलाई नम्बर कम दियो। त्यो एउटा टिचरले नम्बर कम दियो भने सारा टिचरलाई गाली गर्नु त मिलेन नि उनले, उनी सारा टिचरलाई गाली गर्ने एङ्गलबाट गइरहेछन्। यो चाहिँ उनको गलत हो, किन उनी हुन पनि हो, किनभने 8 क्लासमा पढे, पहिलो टिचर नै धोका दिए, जसले गर्दाखेरि टिचर कम भयो, उनीलाई के रिस उठ्यो। अब त्यसो भएपछि उनले 14 वर्ष जेलमा बसेर पढ्नु पऱ्यो, जेलभित्र टिचर कोही थिएनन्, अनि त्यो टिचरको सङ्गत भएन त्यति, त्यही भएर उसलाई रिस उठ्यो। तर त्यसले गर्दा के हुन्छ भने टिचर भनेको, गुरु भनेको तपाईँले हेर्नुभयो भने नेपालको मेरुदण्ड हो वास्तवमा। गुरु नहुने हो भने त्यसरी कहाँ हुन्थ्यो त भन्ने कुरा हुन्छ। त्यसैले यो सबै के देखिन्छ भने उनको त्यो भनाइ चुट्किलाको रूपमा हो भने हामीले स्वीकार गर्नुपर्छ, तर सिरियसली राजनीतिक रूपमै प्रधानमन्त्रीको पदको हैसियतले त्यो व्यङ्ग्य गर्नुभयो, त्यसो व्यङ्ग्य गर्ने तपाईँलाई अधिकार छैन, खुरुक्क तपाईँले राजीनामा दिनुहोस् भन्न सकिन्छ।
अनि अब यो एउटा अभिव्यक्तिको एउटा सीमा चाहिँ हुँदैन होइन डाक्टर साहब, त्यसो भए नेताहरूलाई।
त्यही त त्यो त मैले त्यो संविधानको उल्लङ्घन त पटक पटक उनीहरूले गरिरहेछन्। सबैलाई सम्मान गर्नुपर्छ भन्ने लेखेको छ नि त संविधानमा, एक अर्कालाई सम्मान गर्नुपर्छ भन्ने लेखेको छ। मानव अधिकार र कर्तव्य छ नि, मौलिक हक र कर्तव्यभित्र छ नि। कर्तव्यमा के छ त भन्दाखेरि त्यो कर्तव्य जनताले मात्रै होइन नि, प्रधानमन्त्रीले पनि पुरा गर्नु पऱ्यो नि त। प्रधानमन्त्रीले सबैलाई सम्मान गर्नुपर्छ भने प्रधानमन्त्रीले गुरुलाई सम्मान प्रयोग गर्ने सबै त्यही हो, होइन नि त। अब एकपल्ट गुरुहरूले देखाइदिए 54 कति पर्सेन्ट मात्रै पास गर्यो भनेर, 54% फेल भनेर के होइन, अनि गुरुले भन्यो तिमी त 28% मात्रै नम्बर ल्याएछौ भन्दैछन्, उनको पनि त ग्रेडिङमा 28% मात्रै नम्बर आएछ, अनि गुरु भन्दा त उनको त कमै आएछ। अनि त्यसलाई अर्कालाई गाली गर्दाखेरि आफूलाई के हुन्छ भनेर सोचेर गर्नुपर्छ। यो कुरा चाहिँ उनलाई गल्ती, किन मैले जे भने पनि एउटा ब्रान्ड भन्छ, 12 भाइ मिडियाले छापिदिइहाल्छन्, गरिदिइहाल्छन्, अनि म त्यही भनिहिँड्छु भनेर उसलाई चाहिँ के भने एउटा उन्मुक्ति भने के एउटा के भन्छ नि, साँडे प्रवृत्ति यसलाई भन्छन् के, साँडे प्रवृत्ति पलाएको छ। एक दिन कुन महासाँडे आइपुग्छ, दुर्गा प्रसाईले एक दिन अलिकति जुवारी खेले, दुर्गा प्रसाईलाई अलिक जाल गरेर फसाए हेर्नुहोस्, तर दुर्गा प्रसाई जस्तो अर्को एउटा कुनै मान्छे फेरि जन्मिन्छ। त्यसले गर्दाखेरि उनले कुन दिन उनको चाहिँ मैले त के भनेको छु नि, जब ऐन कानुन संविधानले कसैलाई न्याय पाउँदैन नि, त्यसलाई भगवान्ले दैवले हेर्छ भने।
अब हेर्ने एउटा पाटो छ डाक्टर साहब, खैर अब कुन रूपमा हेर्लान्, तर अब डाक्टर साहब अहिले जे खालको परिस्थिति छ यो राज्य, अघि पनि मैले जिज्ञासा राखेँ कि सरकार सञ्चालनमा समस्या छैन, गृहमन्त्री स्पष्टीकरण दिने, 15 महिनापछि हो म त हस्तान्तरण गरिहाल्छु नि भनेर प्रधानमन्त्री भन्या भन्याइ गर्ने यो घटनाक्रमले र अहिले राजासँग सम्बन्धित आन्दोलन जुन हिसाबले चाहिँ नि कुनै न कुनै कोणबाट आवाज उठ्दै गयो, त्यो घटनाक्रमले यहाँ केही पाक्दैछ। यो बिचमा फेरि के हल्ला पनि आइदियो भने राजा र प्रधान न्यायाधीश बिच भेटवार्ता भयो, भलै त्यो अदालतमा मुद्दा पऱ्यो, अपुष्ट रहेछ, यो जे खालका गाईगुई यो किन चलिरहेको छ डाक्टर साहब?
यो त तपाईँलाई मैले एउटा इक्जाम्पल दिने, मलाई अघि पनि एउटा इक्जाम्पल सोध्दै हुन्थ्यो कि भने म पहिले सिरामा पत्रकार महासङ्घ सभापति हुँदाखेरि त्यहाँ एकजना माओवादीको वैकल्पिक केन्द्रीय सदस्य थिए, उनलाई प्रहरीले पक्रेको थियो, तर हामीलाई देखाएको थिएन क्या, पत्रकारहरूलाई देखाएको थिएन, पक्रेको छैन भन्थ्यो। एक दिन यसै साँझमा बोलाउनु भयो एसपी साहबले, हामी सबैजना गयौँ, एकजना कोइराला थोरको एसपी साहब हुनुहुन्थ्यो, अनि उहाँले यसमा यहाँ हातमा पट्टी लगाउनु थियो, एक्सर्साइज लगाउनु थियो क्या, अनि सबैजना यसो खाजा खाइरहेको थियौँ, अनि उहाँले पत्रकार सम्मेलन गरेको होइन, यसो आउनुहोस् न रमाइलो गरौँ भनेर बोलाउनु भएको थियो। अनि हेर्नुहोस् न आज त त्यो माओवादीको वैकल्पिक केन्द्रीय सदस्य छ नि, त्यसलाई बिरामी भएर उपचार गर्न धरान लिएर गएको थिएँ, अनि बाटोमा त बाउठे बाउठे कुरा गरेर मलाई त रिस उठ्यो, अनि मेरो पालो शब्दकोशमा फ्यालिदिएँ, भेल देखेँ त्यहीँ फ्यालेर आएको अहिले म भएको, अनि यहाँ यसो फ्याल्दाखेरि मलाई अलि यहाँ चोट उलो भयो, अनि मैले यहाँ स्टेज लगाएको भने हेर्नुहोस् है एसपीले। अब त्यति भनेपछि त्यो त पत्रकार सम्मेलन थिएन। भोलिपल्ट त्यो न्युज
आयो।
नेपाल समाचार पत्रमा बक्स न्युज भएर आयो, यसरी कोसीमा फ्याल्यो भनेर। मैले कान्तिपुरमा पठाइनँ त्यतिखेर, किनभने त्यो अब त्यतिखेर भनेको त्यो पत्रकार सम्मेलन भनेर भने होइन, तर त्यहाँ कसै पत्रकारले अब स्कुप मारे लेखे छापिदिए। भोलिपल्ट आयो, म पत्रिका हेरेपछि मलाई चाहिँ अब के भने हेत मैले पनि लेख्नुपर्ने रहेछ लाग्यो। तर 1 बजीतिर एसपीले फोन, त्यतिखेर फेरि माधव नेपालले यहाँ फोन गरेर यसरी फ्याल्न पाइन्छ, खबरदार किन यो गरेको भनेर माधव नेपालले भाषण गरेको, त्यो सचिव भएर महासचिव भएर, किन माओवादीले उनलाई प्रेसर दियो होला, उनी माओवादीको नेता थिए, एमालेको नेता, अनि एमालेको नेता भएपछि यसरी गर्नु पाइँदैन, यो प्रहरीलाई कारवाही गर भनेर उसले चाहिँ भाषण गरे त कता।
हजुर।
अनि त्यसो माओवादीको दबाबमा उनले भाषण गरे, त्यो न्युज बन्न थाल्यो फेरि एफएमहरूमा समाचारहरूमा। अनि त्यसपछि एसपीले फोन गरेर के भने सर यो त्यो समाचार पत्रमा छापिदिएछ हेर्नुहोस्, अनि त्यो माधव कुमार नेपालमा चिच्याउन थालेछन्, अब हामीले त्यो मान्छेलाई यहाँ उपस्थित गराउनु पर्ने भयो, 1 बजे म जिल्ला अदालत लाँदैछु, तपाईँहरूले न्युज लेखिदिनु पऱ्यो, यहीँ छ भने बाँचेकै छ भने लेखिदिनु पऱ्यो भनेर त्यही एसपी एक दिन अगाडि त्यही भन्दै थियो उसले, न्युज पनि लेखाए। अब त्यो न्युज छापिसकेपछि यदि माधव कुमार नेपालले त्यो नबोलिदिएको भए, त्यो पचेको भए भोलिपल्ट फ्याँकिदियो पनि हुन्थ्यो नि, थाहै हुन्थेन, ए फ्याँके फ्याँके भने मतलब हुन्थ्यो। तर जब केन्द्र नेताहरू चम्किन थाले, प्रहरीले थेक्न सकेन, हामी प्रहरीले टेस्ट गरेको रहेछ क्या, त्यो चाहिँ यसो हालिदिइरहौँ के हुँदो रहेछ भनेर। अनि त्यो पछिबाट त्यसलाई पत्रकार बेकुफ भए। यहाँ पनि त्यही हो, कसैले खिल्लाज रेग्मी जस्तै एउटा बनाउनको लागि एउटा इन्भाइरोमेन्ट तयार गर्नलाई न्युज फ्याट्ट फ्यालिदिए, यो हाल्नु टेस्ट गरौँ न के गर्छु भने के हुँदो रहेछ भनेर। अनि सबै तर्सेर उनीहरूको हाबी भएको भए एउटा अर्को गेम खेल्थे। तर यहाँ के भयो भने केपी ओली छन् नि त, कागको फुल चोर्ने कोइली हुन्छ नि, त्यस्तो केपी ओली भनेको राजनीतिमा हेर्नुहोस्, केपी ओलीले पेल्यो भने के गरेको यो भनेर। हिजो भर्खर तपाईँले हेर्नुभयो भने यो न्यायाधीशहरूको नियुक्ति गर्नलाई यहाँनिर समितिको बैठक बजिरहेको थियो, थाहा छ नि तपाईँलाई त्यो। त्यसमै उनलाई बिचरा झपाटी खायो होला बिचरा, किन यो भन्यो भनेर। किनभने त्यतिखेर मैले थाहा छ 4 जना सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुँदैछ अहिले, 29 जना उच्च अदालतको न्यायाधीश नियुक्त गर्नु छ।
हजुर।
यसमा पुरा चलखेल भइरहेको छ। प्रधान न्यायाधीश र सपना मल्ल के भन्ने हुन्छ भनेदेखि उहाँहरूले राजनीतिक पार्टीलाई यसलाई कोटा नदिउँ, त्यहीँभित्रको मान्छेहरूलाई जुन हुन्छ नि नियम छ त्यो निष्पक्ष ढङ्गले क्वालिटीको मान्छे ल्याउँ अदालतमा, अदालत बदनाम हुन नदिउँ भन्ने उहाँको पक्ष भन्नु राम्रो कुरा हो नि त। तर अब सरकारी के अरे कानुन मन्त्री के भन्छन्, पार्टीको एउटा कोटा, काङ्ग्रेसलाई एउटा, एमालेलाई एउटा, त्यो सर्वोच्चमा हेर्नुहोस् है, अरू 29मा धेरै मान्छेलाई यहाँ मान्छेले कहाँ पैसा उठाए कहाँ के गरे हल्ला आइरहेछ हेर्नुहोस्। अब त्यसमा त्यो दुईवटा न्यायाधीशले त बदनामी कमाउनु भएन नि त। बार एसोसिएसनको दुईजना प्रतिनिधि हुन्छ त्यहाँ हेर्नुहोस्। अब बारले पो लाने हो त भन्नु, प्राइभेट के अरे वकिलहरूबाट त सिफारिस गर्ने त बारले हो। अब कानुन मन्त्रीले पनि प्राइभेट वकिल सिफारिस गर्नु पाउँछ त, उसले त कानुन मन्त्रालयभित्रको अथवा सरकारी वकिलभित्र, सरकारी वकिल कार्यालयभित्रकोलाई सिफारिस गर्ने हो। अनि यो विभेद भएको छ है भनेर हिजो मैले एक ठाउँमा बोलेको थिएँ। अब यस्तो बेला यो न्युज निकालेर के भने प्रधान न्यायाधीशलाई बदनाम गरेर अलिकति डिप्रेसनमा पारेर अनि यो 29 जना न्यायाधीशहरू त्यो न्यायाधीशहरू चाहिँ पेलेर नियुक्ति गर्न खोज्ने प्रयासमा त्यो रणनीतिगत रूपमा आएको पनि हुन्छ। तर अब मुद्दा तपाईँले भन्नु मुद्दा परेको छ, मुद्दा परेको कुरा धेरै बोल्नु पनि हुँदैन। तर म चाहिँ के छ भने सर्वोच्चको पक्षमा छु। तपाईँलाई एउटा घटना सुनाइन्छु हेर्नुहोस्।
हजुर।
राजेन्द्र दाहाल सर हाम्रो गुरु हो नि पत्रकारिताको त, अनि उहाँले एउटा कथा सुनाउनुहुन्थ्यो कि भएकै घटना सुनाउनुहुन्थ्यो। इन्डियामा एउटा पत्रिकामा के भएछ भनेदेखि त्यो सशस्त्र समूहले त्यहाँ मान्छे मारे भनेर न्युज पठाएछ एउटा उसले, उसको ससुरा गाउँ बाटोमा आउँदै थियो अरे, ससुरा घरमा आएपछि अब पत्रकार ज्वाइँ भनेर, अनि ज्वाइँ साहब हेर्नुहोस् मैले आज बाटोमा चाहिँ सशस्त्र समूहले गोली हानेर मान्छे मार्दै गरेर देखेँ भनेर। अनि त्यही ससुराको भनाइलाई कोट गरेर के अरे विश्वास गरेर उसले कसैलाई पनि नसोधिकन न्युज हाल्दैछ। न्युज भोलिपल्ट आयो, सशस्त्र समूहको मान्छे घेर्न आयो क्या सम्पादकलाई। अनि ऊ 10 बजीतिर अफिस पुग्यो, अनि किन घेरेको रहेछ यसो हेर्छ। अनि सम्पादक के भन्छ, तैँले यो न्युज किन यसरी पठाइस्, तँलाई कसले भनेर पठाइस्, यसको प्रमाण के छ भन्दा मलाई ससुराले भनेको, ससुराले भनेको ढाँट्छ भनेर क्या, त्यो जा ससुरा सोधेर आएछ, त्यसले कहाँ देख्यो भनेर, यहाँ मान्छे होइन भन्दैछन् भनेपछि। अनि ससुरानिर गयो, हजुर तपाईँले भनिदिनु मैले पठाइदिएँ, मान्छे त घेर्न आएछन् त्यहाँनिर, तपाईँले देखेको हो कहाँ, मैले कहाँ देख्नु, मैले त बसमा चढ्दा मान्छेले कुरा गरेको सुनिरहेको थिएँ, त्यही तपाईँलाई सुनाएको भन्छ, ऊ पनि डराएको छ हेर्नु। अब अहिले त्यही घटना हो त हेर्नुहोस्, कसैले सुनाइदियो त्यसलाई न्युज बनाइदियो। यस्ता त म त पत्रकारिताको पढाउँछु, ब्यालेन्स मिलाउनु, एबिसी हुनु पऱ्यो नि त, डबल क्रस गर्नु, डबल चेक गर्नुपर्छ र ब्यालेन्स मिलाउनुपर्छ भने यदि त्यही न्युजमा कल्याण श्रेष्ठलाई अथवा त्यो प्रधान न्यायाधीशलाई सोधेर उहाँको कोट पनि त्यहाँ राखिदिएको भए यो मुद्दै लाग्दैन थिएन। उहाँहरूलाई सोद्धा उहाँहरूले होइन भन्नुभयो भनेर राखिदिएको भए पनि मुद्दा लाग्दैन थिएन हेर्नुहोस्, किन उसले ब्यालेन्सै मिलाउन काम गरेन। त्यसैले पत्रकारको एउटा इथिक्स हुन्छ नि, पत्रकार आचार संहिता, त्यसको नर्म्स पुरा नगरेपछि मुद्दा देखिया पनि पर्छ हेर्नुहोस्।
अब त्यसमा फेरि डाक्टर साहब त्यो जो व्यक्ति थिए नि, डाक्टर रहेछन् त्यसका प्रधान सम्पादक नामको अगाडि डाक्टर छ, त्यस्ता व्यक्तिले पनि अनि अपुष्ट हुने खालको समाचार लेखेर दिग्भ्रम खडा गरिदिए त।
होइन, उसलाई कसैले युज गरे क्या, के भन्छ पत्रकारको काँधमा बन्दुक राखेर अरूलाई गोली हान्ने स्पिन डक्टरहरू धेरै हुन्छ कि, हामी त्यसलाई स्पिन डक्टर पत्रकारिता भाषामा, त्यो उनको काँधमा बन्दुक राखेर अर्कोले गोली हान्यो। अथवा हेर्नुहोस् है एउटा कुरा हुन्छ, के हुन्छ भने नि, अथवा घटना सत्य हो तर अब हामी फस्ने भयो भने यसलाई चाहिँ बचाउनको लागि तपाईँ बरु कारबाहीमा पर्नुहोस्, तर हामीलाई सेफ ल्यान्डिङ हुन दिनुहोस् भनेर त्यो नयाँ प्रपञ्च रचे पनि हुन्छ त।
अब त्यो पनि हुन सक्ला।
जबसम्म सम्पादकसँग सुन्न, जबसम्म त्यो सम्पादकसँग व्यक्तिगत भेटेर यसको कुलु तपाईँले कहाँबाट पत्ता लगाउनु भयो भने मलाई एक हप्ता टाइम दिनुभयो भने म सत्य हो कि गलत हो पत्ता लगाइदिन्छु। फेरि म एक हप्ता त्यसमा म खटेँ भने, किनभने नेपालमा यस्तो छ, कुनै पनि घटनाको बारेमा तपाईँकै न्युज मैले राज संस्थामा राजद्रोह हत्याकाण्डका घटनाहरू बारेमा कति मैले भनेको छु नि त होइन, भनेर तपाईँहरूसँग कुरा गरेको छु नि।
हजुर।
आखिर लगभग लगभग त्यही कुरा अहिले आइसक्यो, केपी ओलीले भनिसके, अरू जेसुकै भए पनि त्यो दिपेन्द्रले मारेको होइन भने केपी बाले भनिसक्नुभयो, केपी बाले त मलाई समर्थन गर्नुभयो नि त होइन। त्यो उसले मैले जुन भने त्यो त उहाँले भन्नुभयो, अनि मैले भने आहा केपी बा तपाईँले त्यति बोलिदिएकोले म कति खुसी भएँ भन्ने भएको छ नि त मलाई अहिले होइन। अब त्यसो भइसकेपछि के हुन्छ भने हो कतिपय कुराहरू तर त्यसमा रिसर्च गर्नुपर्छ।
हतार गरेर आजको आजै हाल्नुपर्छ भन्नुभन्दा पनि बरु 2-3 दिन राखेर भए पनि क्रस चेक गरेर हाल्नु पर्थ्यो, उहाँहरूले त्यो कमजोरी गर्नुभयो।
खैर अब यो कुन रूपमा जाला डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। जे अहिले यो परिस्थिति छ डाक्टर साहब, यी तमाम घटनाक्रम हेर्दाखेरि चाहिँ एक खालको राजाले मार्गदर्शन सिद्धान्त भनौँ अथवा के भनौँ, उनले जुन सारे पृथ्वी पथ, त्यो पृथ्वी पथ तत्कालीन घटनाक्रमहरूलाई त्यो यसो मलम लगाउने प्रयास थियो अथवा के थियो? प्रचण्डले चाहिँ यो खारेज गर्छु म भनेर भनिदिनु भएछ, यो के हो डाक्टर साहब खासमा चाहिँ?
प्रचण्ड आफै पृथ्वीपथको धारणामा छन्।
उहाँ त प्रचण्ड पथ हो नि, कहाँको पृथ्वी पथ हुनु?
पृथ्वी तर घुस दिने र लिने दुइटै दोषी हुनु भनेर कसले भनेछ? पृथ्वीनारायण शाहले भनेछ। त्यसो म स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ भने म पनि पृथ्वीपथ हो। हेर्नुहोस् है, उहाँले के भन्नुभएको छ भनेदेखि तपाईँले हेर्नुभयो भने झिकी कटक गर्नु जाई कटक नगर्नु भनेको छ नि त। अब तपाईँ आइलाग्ने जाई लाग्ने भनेको छ नि त। त्यो सिद्धान्त उहाँले मान्नुभएको छ छैन? माओवादी हुँदा मान्नुभएको छ, त्यही सिद्धान्तमा उहाँले युद्ध गर्नुभयो। अनि उहाँले त उसैको लिनुभयो। अब नेपालको एकीकरण गर्ने कुरोमा उहाँ जानुभयो, नेपालको एकीकरण गर्ने विस्तार गर्दै गर्दै जानुभयो गोर्खाबाट। हाम्रो के अरे ऊ पनि रोल्पाबाट के अरे कताबाट त्यही गोर्खाबाट कताबाट विस्तार गर्दै गर्दै देशभरि छाएको हो नि त। माओवादीको पनि सुरुमा एउटा गाउँमा मात्रै थियो नि त, अनि त्यो बढ्दै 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 देशभरि पनि ठ्याक्कै के भन्नु पृथ्वीनारायण शाहकै रणनीति लिए। पृथ्वीनारायण शाहले मान्छे मारेर भए पनि एकीकरण गरे, उनले पनि 5000 मारेको जिम्मा त लिएको छ नि त। अनि के पृथ्वीनारायण शाहभन्दा कम जिम्मा लियो त उसले? पृथ्वीनारायण शाहभन्दा कम लिएको छैनन्, उस्तै छ। हेर्नुहोस्, माओवादीहरू आफै पनि मर्न मार्न तयार भएर जान्थे युद्ध गर्नलाई। पृथ्वीनारायण शाहले झन्डै मारिसक्यो, कालु पाण्डे मरेकै हो। पृथ्वीनारायण शाहलाई एउटाले झन्डै हाल्नु सक्थ्यो, ए राजालाई काट्नु हुँदैन तँलाई पाप लाग्छ भने चाहिँ छोडेको न हो किर्तिपुरमा। सबै हेर्दा तपाईँ मिल्छ क्या, जसरी तपाईँले हेर्नु नि, मैले तपाईँलाई कहिले काहीँ के भन्छु भने बिरालो र फ्रिज एउटै एउटै हो भने इक्जाम दिन्छु नि म कहिलेकाहीँ। त्यसैले प्रचण्ड र पृथ्वीनारायण शाहको जुन यस शैली थियो नि, त्यो एकै एक चन्दा उठाएको। पृथ्वीनारायण शाहले के भने 1 रुपियाँ चन्दा पनि लिएछन् विजयनगरीसँग, यिनीहरूले चन्दा छोडेछन् कोहीसँग? माओवादीले चन्दा उठाएरै गरे हो नि त। ब्याङ्क लुटेछन्, खानी लुटेको छैनन् पृथ्वीनारायण शाहले, दरबारको सम्पत्ति लुटेका छैनन्, अरू जुन देश लुटे छ नि त। भने अब यो के छ भनेदेखि सबै चरित्र उयो हो। उसले चाहिँ नेपाल एकीकरण गरेर राष्ट्र बचाए, यिनले चाहिँ भारतीयहरूको साँठगाँठमा बसेर विदेशीहरूको इसारामा हिँडे, ती चाहिँ गल्ती छ, फरक थियो। फेरि पृथ्वीनारायण शाह कहाँ कहाँ देश बचाउने मान्छे, यिनी चाहिँ विदेशी जो नेपाललाई गोपी क्याच गर्न खोज्छ, नेपाललाई कोल्याप्स गर्न खोज्छ, त्यसको भुइँ चढेर नेपालीहरूलाई, नेपालको शासकलाई यिनीहरूले दमन गर्न खोजे। यो चाहिँ प्रचण्डको गलत थियो। फेरि हेर्नुहोस्, किन मैले भन्नै पऱ्यो नि त, अब इन्डियनहरूले भनिदिइसकेका छन्, अब सुधीर शर्माले किताबमै लेखिसकेका छन् त्यसको कसरी कसरी प्रचण्डहरूले गरेको यहाँनिर भनेर। यी सबै हेर्दाखेरि प्रचण्डले अपराध भने हेर्नु, प्रचण्डले के भने राजाको समर्थन गर्नेहरू अपराधीहरू हुन् भने, अनि 5000 मारेको जिम्मा लिनु चाहिँ अपराधी हो गयो नि। त्यसो भए त उनको डिक्सनरीमा के भन्छ त्यसलाई त भन्दा यो पनि के अरे उनले पनि वाहियात बोल्न थाल्यो भन्ने देखिन्छ क्या। राजाको समर्थन गर्नेलाई अपराधी भने त्यसो तपाईँले अस्ति राजा भनेको राजै थियो नि हौ सानो भने किन बोलेको थियो? तपाईँ अपराधी हो त्यसो भए? आफूले चाहिँ बोल्दा चाहिँ त भयो। फेरि तपाईँले बोलेकै सुनेको छु, राजा भनेको राजै थियो नि सानो भनेर बोले होइन प्रचण्डले, तपाईँले सुने होइन। तर के छ भनेदेखि उसको त फेरि आफूले चाहिँ अर्कोले बोल्न पाउँदैन, मैले मात्रै बोल्न पाउने के, मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ भन्ने छ यिनीहरूको।
अनि यो आफैले आफैलाई हो, यो आफैले आफैलाई अगाडि सार्ने जुन कुरा गरिहाल्नु डाक्टर साहब, पनि आफ्नै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग किन गठन गर्नु पर्यो होला डाक्टर साहब?
व्यङ्ग्य गरेको होला त्यो चाहिँ,
कसलाई व्यङ्ग्य गर्ने सरकारमा बसेर?
आफ्नो सरकारलाई नै व्यङ्ग्य गरेको, माथि थुक्दाखेरि आफ्नै मुख झर्छ नि, त्यही गरे मात्रै हो। किनभनेदेखि उसैको विरुद्धमा गरेछ। एउटा कुनै पूर्व न्यायाधीशले ल्याएर राखिदियो हुन्थ्यो नि त होइन, मान्छेले एक केही गर्न खोज्यो भने आफ्नै नेतृत्वमा गर्नु भनेको नि आफ्नै नेतृत्वमा के अरे त्यो पनि थाहा छ नि त, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री कार्यालयमा लगेर राखेको छ भन्थे, कसले अस्ति भन्दै त्यो त्यहाँ लगेर राखेको चन्दा उठाएको के अरे सुनिल शर्माले। मलाई सुनिल शर्मा त मनपर्छ क्या मान्छे चाहिँ। सुनिल शर्माले भन्दैछन् त्यो सम्पत्ति शुद्धिकरण त्यहाँ लगेर चन्दा उठाउन राखेको भन्दैछन्। अब यो सुशासन पनि आफू बनाइकन पैसा चाहिएको होला यिनीहरूलाई, अनि सुशासनको डन्डा देखाउने, चिठी पठाउने, अनि पैसा चन्दा मगाउने। अब त्यो पहिले चाहिँ के हुन्थ्यो भनेदेखि त्यो सम्पत्ति शुद्धिकरण के अरे निकाय अन्तर्गत मगाउनु पर्थ्यो, अलिअलि उनीहरूलाई पनि चटाउनु पर्थ्यो होइन। अब यहाँ त डाइरेक्ट आफै भएपछि त आफैले डाइरेक्ट मगाउनु पऱ्यो नि, यहाँ आओस् मित्र बोलाउनु पाइयो। अनि आफ्नो त्यो छँदैछन् 3-4 जना फेरि रफु मास्टरहरू, ती रफु मास्टरहरूलाई युज गर्ने, फेरि कमाउने मेलो गरे।
प्रधानमन्त्री पनि कमाउनको लागि चाहिँ नि यो सुशासन सम्बन्धी यसले चाहिँ सरकार कुशासनवाला रहेछ भन्ने प्रश्न भयो भन्ने खालका कतिपयका।
त्यो चाहिँ भन्नु मिल्दैन, काम पहिले गरेकै छैन। काम गर्दा कहिलेकाहीँ त रत्नाकर डाकु वाल्मिकी भएको थियो त, अनि यो रत्नाकर डाकु नै हो अहिले भन्न मिल्छ त? मिल्दैन नि त। त्यसै उनले कारवाही गरेर म आफै कारवाहीको भोगी छु, मैले यहाँ यहाँ गल्ती गरेको छु एक दिन बोलिदियो भने त वाह हुँदैन मान्छेलाई।
डाक्टर साहब, अब अन्तिममा waiting prime minister Sher Bahadur Deuba, हुन त त्यो पार्टी बैठकमा चर्चा पनि भएर छ, विश्वप्रकाश शर्माले सभापतिज्यू उपचार चाहिँ सिङ्गापुरमा गराउनु भएको छ, फलोअप चाहिँ ब्याङ्ककतिर भनेर। सिङ्गापुरमा उपचार गराउनु भएको शेरबहादुर देउवा फलोअपमा ब्याङ्ककमा जानुको कतै केही अन्य कारण त छैन डाक्टर साहब?
केपी ओलीले किडनी पहिले फेर्दा कहाँ गएको थियो? इन्डिया गएको थियो। दोस्रोपल्ट कहाँ गरे? नेपालमै गरे त। इन्डिया गए? गएन नि त। तर थाहा छ त्यो डक्टरहरूलाई त्यहाँ बोलाएको थियो नि फेरि, जुन डक्टरले पहिले किडनी फेरेको थियो नि त्यो डक्टरहरूलाई यहीँ बोलाइएको थियो। याद गर्नु होला है तपाईँले फेरि, यो कसलाई सुनाएको मैले थाहा छ तपाईँको त्यो विश्वप्रकाशलाई भनेको। विश्वप्रकाशले के बुझ्नुपर्छ भने देश विश्वका केही भिआइपी डक्टरहरू कुनै दिन आइतबार एउटा सहरमा हुन्छन्, सोमबार अर्को सहरमा हुन्छन्, मङ्गलबार अर्को सहरमा हुन्छन्। त्यसै गरी जुन डक्टरसँग उहाँले देखाउनु भएको थियो त्यो डक्टरको त्यहाँ पऱ्यो टाइम त्यो बेलामा, अनि म यहाँ छु भन्यो होला उसले, अनि यतै आउनुहोस् भन्यो होला, अनि ऊ त्यहाँ गयो होला। अनि त्यसको लागि 12-27 कुरा गर्नुपर्छ, हामीले गर्नै पर्दैन त। तर मैले के भनेको छु भने यति मात्रै होइन नि, यसमा कुरा गर्नुपर्छ।
त्यसो भए यसमा शङ्का गर्नुपर्ने।
तर यसमा मेरो अर्को तर्क छ फेरि, उहाँको तर्क खण्डन मैले गरेँ कि डक्टर जहाँ जान्छ त्यहाँ जाने हो, तर उपचारको बहानाले नेपालको मान्छे जाने जुन चलन छ नि त्यसमा मेरो आपत्ति छ।
हजुर।
के भनेदेखि तपाईँले हेर्नु, केपी ओलीले किडनी फेर्नु त यहीँ फेरे, उसले चाहिँ किन त्यहाँ जानु पर्थ्यो भन्ने एउटा तर्क। अर्को कुरा तपाईँले केपी ओली बरु धन्यवाद दिनुहोस् भन्ने तर्क मेरो एउटा। अर्को चाहिँ के भनेदेखि नि 17 सालमा राजाले कु गर्दाखेरि सुवर्ण शमशेर सुट्ट भागेर इन्डिया गए, सल्लाह गरेर गएको थिए, भागेर गएको होइन। अनि उनी इन्डिया जानु पनि यतातिर प्रधानमन्त्रीको हैसियतले पक्रेर थुनिदिए बिपीलाई, राजा महेन्द्रले कु गरे। त्यस्तै केही घटना हुन त खोजेको छैन, त्यो सचेत हुनुहोस् केपी बाला भन्छु के। प्रधानमन्त्री पद हुँदाहुँदै तपाईँलाई कोल्याप्स गरिदिन खोज्दैछन् कि कसैले, अनि त्यो थाहा पाएपछि सुईको पाएर उनी छट्केका हुन् कि, त्यो पनि हुनसक्छ नि त। त्यतातिर चाहिँ किन अहिलेको तरल स्थितिले गर्दा त्यतातिर सङ्ख्या गर्ने ठाउँ चाहिँ छ है फेरि। किन राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने जुन मास देखिएको छ एयरपोर्टमा, त्यसले हेर्दा त महेन्द्रलाई भन्दा बढी स्वागत छ नि त्यहाँ त। त्यसले गर्दाखेरि के ठेकान कुनै दिन के हुन्छ के हुन्छ, मान्छेलाई सेनाले सहयोग गरिदियो भने त राजालाई, अनि बिपीको हालत हुँदैन केपी ओलीको। अनि त्यतिखेर त्योभन्दा बुद्धि पुऱ्याएर के गर्ने, शेरबहादुर देउपा सुरुमै साइड लागे।
त्यो खाले परिस्थिति पनि हुन सक्छ र डाक्टर साहब?
नेपालमा अहिले के छ, मैले तपाईँलाई के
सेनाले त्यो गराउन सक्छ र डाक्टर साहब?
होइन, सेना चुप लाएर बस्दियो भनेदेखि तपाईँले के गरेर सेनाले त्यो गराउनु, प्रधानमन्त्रीलाई सेनाले भगाएर के अरे बङ्गलादेशको प्रधानमन्त्रीलाई कसले भगाएको? मैले भगाएको, तपाईँले भगाएको, त्यहाँको विद्यार्थीले भगाएको? सेनाले तपाईँ जानुहोस्, यो सुरक्षा गर्न सक्दैन पढाइदिएको, सेनाले नै सुरक्षा गर्न सक्दैन भनिदियो भने हिँड्नु परेको परेन प्रधानमन्त्रीले, बालबाला प्रधानमन्त्री होइन। अनि केपी ओलीको पनि के थियो तपाईँले हुनसक्छ केपी, तर केपी ओलीले नयाँ कुरा गरेको छन् अहिले, बाघे झापी डमरुलाई जिस्कायो भने बाघो ढ्यापु लाउँछु भनेर, त्यो प्रचण्डलाई पनि भनेको नि, माधव कुमार नेपाललाई पनि भनेको, राजालाई तिनटालाई भनेको छन्। 11 गते हेर्नुहोस् है, 11 गते 1 लाख मान्छे मलाउने, 12 गते संसद अधिवेशन सुरु गर्ने, सौरभले 5000 जरिमाना तिरेपछि भोट हाल्न पाइन्छ संसदभित्र भनेका छन्, संविधानमा लेखेको छ अरे। त्यो 50 त्यो जुन 1 लाख मान्छे आउँछन् तिनीहरू संविधान भवन वरिपरि घेरेर 5000लाई भित्र छिराइदियो भनेदेखि संसदभित्र तिनीहरूले भोट हालेर अनि संसदबाटै पारित गरेर मध्यावधि घोषणा गर्ने भनिदियो भने, अथवा शासन सबै हात जिम्मा लिइदियो भने कि जे पनि हुनसक्छ कि यहाँनिर। किन यो देशमा जसले हानो उसले जानो भन्ने मैले भन्ने गरेको छु क्या। त्यसैले केपी ओली पनि हान्न जान्दछन् है, बाघे झापुको कुरो इक्जाम्पल दिएकै छन्, हान्नुहोस् म त भन्छु केपी ओलीलाई, यो सुवर्ण अवसर छ, यही बेलामा 1 लाख मान्छे बोलाउनु छ। प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्ने भनेर काठमाडौँमा 1 लाख मान्छे ल्याउनु हुँदा हुन्छ, केपी ओलीले ल्याउन किन हुँदैन? तपाईँ पनि ढाडमा टेकेर टाउकोमा हान्ने भनेको उसले, तपाईँले
अनि सरकारमा बसेको दलको नेता आफै प्रधानमन्त्री, आफ्नै नेतृत्वको सरकार छ, कसका लागि देखाउने डाक्टर साहब 1 लाख हजार?
यतिले मात्रै पुगेन उहाँलाई।
हिटलरले के गर्यो तपाईँ थाहा छ? हिटलर कसरी हिटलर हो भनेर हिटलरको चुनाव गरायो बहुमत पुगेन, यस्तै केपी ओलीलाई यस्तै बहुमत नपुगेको थियो, एक्लै नपुग्ने भएपछि हिटलरले के गर्यो थाहा छ? अब प्रधानमन्त्रीहरूलाई कम्युनिस्टले भोट नदिने भनेपछि कम्युनिस्टलाई गेटमा छिर्ने आर्मी लगाएर गेटमै थुन्थ्यो, गेटबाट आउनै दिएन, सबै अरूलाई कार्ड हेर्ने, कम्युनिस्ट भने तँ उतै बस्छ भन्दैन, आर्मीले भनेपछि कति अब छिर्नु सक्दैन। अनि सब अरू पार्टीको छिरे, कम्युनिस्टले सबै बाहिर बसे, भित्र भोटिङ भयो, अब घन्टी बजायो हुन्छ नि संसदको प्रक्रिया, अनि भोटिङ भयो, अब कम्युनिस्ट आएको छैनन्, उसले जित्यो, प्रधानमन्त्री घोषणा भयो, अनि त्यसबाट अब छिर्ने भने अब गिर्यो, छिरेको छिरै भएर प्रधानमन्त्री भएको भए भयो। जसरी कम्युनिस्टलाई छेकेका थिए, भोलि पर्सि त्यहाँनिर मान्छे लगाएर माओवादीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई छेकेर राखेर त्यहाँ जे पनि पास हुन्छ नि त, त्यो छेकिदिने। बरु हिटलरले, मैले भनेको कि तपाईँलाई के भने प्रधानमन्त्रीले मात्रै उसलाई पुगेको छैन के, प्रधानमन्त्रीको पदमा जुन किसिमले न्याङ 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 स्याल प्रवृत्ति देखाएर मान्छेले गाली गरिरहेछन् नि, त्यसबाट पनि अलिक ठुलो पावरमा गएर त्योभन्दा माथि पावर, कार्यकारी अधिकार लिने पावरमा उनी जान खोज्दैछन्। त्यसको लागि उनले यो बोलाएको हुन् पनि भन्न सक्यो क्या सर। किनभने उनले जे गर्छन् के गर्दैछन् भन्ने कुरा न त त्यो महेश बस्नेतलाई थाहा होला, न गोकुल बास्कोटालाई थाहा होला, झन् न म बाबु र विजय मिश्रालाई थाहा हुन्थ्यो, कुरा भएन। तर उनले केही न केही नयाँ चाहिँ गर्दैछन्, यो चाहिँ तपाईँ विश्वास गर्नुहोस्।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।